अब मान्य सदस्य श्री विष्णुप्रसाद पौडेल, समय 34 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले नयाँ राजनीतिक सहयात्रा आरम्भ गर्नुभएको छ। आफ्नो निकट विगतको यात्राका अनुभवहरूको जगमा उभिएर, त्यसबाट प्राप्त भएका शिक्षाहरूको जगमा उभिएर नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ र त्यसका आधारमा मन्त्री परिषदमा सदस्यहरू नियुक्त गर्नुभएको छ। सबैभन्दा पहिला म यो नयाँ तितो, कटु, अप्रिय र मुलुकका निम्ति नोक्सानदायी साबित भएको आफ्नो विगतको यात्राको समीक्षा गर्दै त्यसबाट शिक्षा लिएर यो भुलको निरन्तरताबाट, यी गल्ती कमजोरीहरूको निरन्तरताबाट हामी जुन उद्देश्यमा, जुन ध्येयमा अगाडि बढ्न चाहेका छौँ, हाम्रो समाज जहाँ जान चाहेको छ, हाम्रो संविधानले जस्तो गन्तव्य निर्दिष्ट गरेको छ त्यो ठाउँमा पुग्न सकिन्न भन्ने आत्मबोधको साथमा, समीक्षाको साथमा, विवेचनाको साथमा सच्चाइहरूलाई निर्वस्त्र ढङ्गले सामान्यमा राखेर, देशवासीहरूका सामुन्नेमा राखेर, सम्मानित सदनका समक्षमा पनि राखेर आफ्नो जुन प्रकारको नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ, यो नयाँ राजनीतिक यात्राका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैभन्दा पहिला हार्दिक रूपमा बधाई भन्न चाहन्छु र तपाईँको यो यात्रा अविराम र अविचलित ढङ्गले अगाडि बढोस्। आज यहाँले सम्मानित सदन समक्ष जस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अनुभवको जगमा उभिएर ती प्रतिबद्धताहरूको कार्यान्वयनमा यहाँलाई सफलता मिलोस्। हुन्छ, सदनमा विरोध हुन्छ, दलहरू छौँ, आफ्ना आस्थाका आधारमा, आफ्ना अपेक्षाका आग्रहका आधारमा टिप्पणीहरू हुन्छन्, ती टिप्पणीहरूलाई पनि यथोचित ढङ्गले ध्यान दृष्टि दिनुहोला। तर मूलभूत रूपमा राष्ट्रप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर, संविधानको रक्षा कार्यान्वयन र संविधानले निर्धारित गरेको लक्ष्य प्राप्त गर्ने उद्देश्यमा केन्द्रित भएर, समर्पित भएर त्यस रूपमा अगाडि बढ्नु हुनका निम्ति म सम्माननीय प्रधानज्यूलाई आग्रह पनि गर्न चाहन्छु र त्यस हिसाबले अगाडि बढ्ने क्रममा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको यो नयाँ राजनीतिक यात्राका लागि, यो पहलकदमीका लागि म सम्माननीय प्रधानज्यूलाई बधाई भन्न चाहन्छु। त्यसै गरी यहाँले आफ्नो मन्त्री परिषदमा साँच्ची नै एउटा बडो राम्रो टिम कम्पोज गर्नुभएको मैले महसुस गरेको छु। उप प्रधानमन्त्रीजीहरू अनुभवी हुनुहुन्छ र ऊर्जाशील पनि हुनुहुन्छ। पुराना हुनुहुन्छ भने अनुभवी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ऊर्जाशील हुनुहुन्छ। अनुभवी र ऊर्जाशील उप प्रधानमन्त्रीहरू जसलाई देशले पत्याएको छ, त्यस खालका व्यक्तित्वहरूलाई साथमा लिएर मन्त्रीजीहरू जो अनुभवी पनि हुनुहुन्छ र जो ऊर्जाशील पनि हुनुहुन्छ, त्यस्ता खालका मन्त्रीजीहरूलाई आफ्नो टिममा राखेर म अब जस्ता व्यवधानहरू आए पनि तिनलाई छिचोल्दै छिमोल्दै लक्ष्यतर्फ उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्छु भन्ने जुन अठोट यहाँले गर्नुभएको छ सम्माननीय प्रधानज्यूले, म सँगसँगै तिनैजना माननीय उप प्रधानमन्त्रीज्यूहरूलाई र सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक रूपमा बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल उपलब्धिपूर्ण हुनेछ, सुखद हुनेछ, गौरवपूर्ण हुनेछ र यहाँहरूलाई यो कार्यकालमा यहाँले गर्नुभएका कामहरूका कारणले नेपाली समाजले लामो समयसम्म याद गरिरहनेछ भनेर म शुभकामना दिन चाहन्छु। यस हिसाबले अगाडि बढ्नका निम्ति यहाँहरूलाई हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, के छ त भन्दाखेरि यो परिवर्तन म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मान्य रमेश लेखकजीले बडो कलात्मक शैलीमा आफ्ना कुरा, कङ्ग्रेसका कुरा राख्नुभयो, स्वाभाविक हो, राख्नुभयो। तर म के देख्छु भनेदेखि भन्दा उहाँले शुभकामना दिनुभयो, यो प्रकारको परिवर्तनलाई सहज र सामान्य परिघटनाका रूपमा लिनुपर्छ पनि भन्नुभयो। तर कङ्ग्रेसलाई कति गहिरो पीडा रहेछ, कङ्ग्रेसलाई कति गहिरो घाउ लागेको रहेछ, चोट लागेको रहेछ भन्ने पनि उहाँले सँगसँगै अभिव्यक्त गर्नुभयो। म सामान्य सभामुख महोदय, म त्यो घाउमा मलमपट्टि गर्नका निम्ति राम्रा डाक्टरहरूलाई साथमा लिएर कङ्ग्रेससँग सहकार्य गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र त्यो मलमपट्टि गर्ने अभियानमा हाम्रो साथ पनि कदाचित उपयोगी भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई पनि याद गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। यो तहको पीडा, यो तहको पीडा, यो तहको छटपटी र यो तहको बेचैनी, यो तहको आक्रोश व्यक्त गर्न आवश्यक थिएन भन्ने लाग्छ सम्माननीय सभामुख महोदय मलाई। सवाल के हो भने म माननीय रमेश लेखकजीको अभिव्यक्तिलाई साफट लिन चाहन्छु। हामीले जस्तो संवैधानिक प्रबन्ध गरेका छौँ, सामान्य सभामुख महोदय, मलाई के लाग्दैन भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कहिल्यै पनि कुनै पनि दलले बहुमत ल्याउन सक्दैनन् भन्ने मलाई लाग्दैन। सक्छन्, सक्छौँ। यहाँले हेर्दै गर्नुभयो हुन्छ, 84 सालमा यस्तै परिदृश्य दोहोरिने छैन, 84को निर्वाचनमा यस्तै परिदृश्य दोहोरिने छैन। हो, जरुर त्यति सहज छैन। साँच्चै नै जनतामा नयाँ प्रकारको आशा जगाउन सक्ने, विश्वास जगाउन सक्ने, जनताको विश्वास जित्न सक्ने, राष्ट्रका जनताका सरोकारहरूलाई ठिक ढङ्गले आफ्ना एजेन्डा बनाएर अगाडि बढ्न सक्ने दलहरूले मात्रै विश्वास बहुमत आर्जन गर्न सक्ने त्यस खालको प्रबन्ध छ। त्यो अभिभार दलहरूका सामनेमा छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कुनै पनि दलले कहिल्यै पनि बहुमत ल्याउन सक्दैनन् भन्ने होइन, तर जरुर त्यति सजिलो छैन भन्ने कुरासँग म सहमति राख्न चाहन्छु। त यो हो भनेदेखि र यसले चाहिँ यदि हामीलाई सहकार्यका निम्ति कुनै दलले बहुमत प्राप्त गर्न सकेन, त्यस्तो अवस्थामा संविधानले नै प्रबन्ध गरेको छ, दलहरूका बिचमा सहकार्य हुन्छ, दलहरू मिलेर सरकार निर्माण गर्छन्, दलहरू मिलेर सरकार सञ्चालन गर्छन्। जब सामान्य सभामुख दलहरू मिलेर सरकार बनाउँछन् भनेदेखि दलहरू मिलेर सरकार परिवर्तन गर्न सक्छन् कि सक्दैनन्? हाम्रो संविधानले त्यो प्रबन्ध गरेको छ कि छैन? त्यसका निम्ति अनुमति दिएको छ कि छैन? त्यो बाटो हामीले हिँड्न पाउँछौँ कि पाउँदैनौँ? कि त सामान्य सभामुख महोदय सहकार्य गर्न त पाइन्छ, गठबन्धन बनाउन त पाइन्छ, तर केवल नेपाली कङ्ग्रेससँग मात्रै भनेर लेख्नु पर्थ्यो नि त संविधानमा। कि हामीले सहकार्यको संविधानले प्रबन्ध गरेको सहकार्यलाई त्यस रूपमा चाहिँ बुझ्न चाहेका हौँ, त्यस रूपमा व्याख्या गर्न चाहेका हौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सभामुख महोदय कि यो परिवर्तनलाई एउटा लिप सर्भिसको अर्थमा होइन, ओठे अभिव्यक्तिको अर्थमा होइन, यो परिवर्तनलाई हामीले साधारण रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्दछ र यो स्वाभाविक संसदीय अभ्यासका रूपमा यसलाई लिनुपर्छ। स्वाभाविक संसदीय अभ्यास हो र स्वाभाविक संसदीय परम्परा हो भनेर यसलाई हामीले लिनुपर्छ, त्यही रूपमा अगाडि यसलाई चाहिँ ग्रहण गर्नुपर्छ र यसलाई चाहिँ भन्दा सहज स्वाभाविक मान्ने, तर अभिव्यक्ति यही एकछिनको आधा घन्टाको 38 मिनटको अभिव्यक्तिमा त त्यो तहको पीडा व्यक्त भयो भनेदेखि पीडाहरू कति छन् होलान्, समय हुँदा कति कुन रूपमा पीडाहरू व्यक्त होलान्। एउटा नेताको मनमा त यति पीडा छ भने समग्र काङ्ग्रेसको मनमा कति पीडा छ होला अनुमान गर्न सकिन्छ सभामुख महोदय। त्यसकारण म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अहिले जुन सहयात्रा आरम्भ भएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन सहयात्रा आरम्भ भएको छ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, र जनता समाजवादी पार्टी र समाजवादी नेकपा समाजवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन सहमति कायम भएको छ र त्यो सहमतिको जगमा उभिएर जुन यो नयाँ राजनीतिक यात्रा आरम्भ भएको छ, यसलाई सहज रूपमा लिनका निम्ति, स्वाभाविक रूपमा लिनका निम्ति, एउटा संवैधानिक प्रबन्ध अन्तर्गत चालिएको कदमका रूपमा लिनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, विशेष रूपमा नेपाली कङ्ग्रेसलाई त्यस रूपमा आग्रह गर्न चाहन्छु। र छटपटीले, बेचैनीले काहीँ पनि हामीलाई पुर्याउँदैन। धैर्यता, सुझबुझ र उन्नत एउटा समाजको आवश्यकता पर्छ राजनीतिमा भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। र म दोहोऱ्याएर भन्छु, यो अभ्यासलाई हामीले सहज रूपमा लियौँ, सामान्य रूपमा लियौँ। कस्तो हुँदो रहेछ भनेदेखि सभामुख महोदय, हिजो त यहाँहरू रेड कार्पेट लिएर जानुभयो के हो? त्यो रेड कार्पेटमा पदचापहरू त्यो रेड कार्पेटमा स्वागत गर्न जानुभयो के हो? हिजो त यहाँहरू आह्लादित हुनुहुन्थ्यो। आज यो तहको पीडा छ। भनेपछि हरेक अवस्थामा कुनै पनि कदम चाल्दा, कुनै पनि अभिव्यक्ति गर्दा सुझबुझका साथ गर्नुपर्छ, सुझबुझका साथ कदम चाल्नुपर्छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। मलाई के लाग्छ सभामुख महोदय भनेदेखि सामान्य प्रधानमन्त्रीले एउटा अभ्यास गर्नुभयो, सरकारमा रहेर सहकार्य गर्नुभयो, एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनभित्रको अवस्था के थियो हामीलाई थाहा छैन। समाचार पढ्यौँ होला हामीले, सार्वजनिक चर्चा परिचर्चाहरू सुन्यौँ होला हामीले, तर आम रूपमा हिजोको गठबन्धनभित्र के थियो समस्या भन्ने कुरा हामीलाई त्यसरी थाहा होइन। तर जब त्यहाँभित्र समस्या सृजना भयो भनेदेखि सहकार्य गरिरहेका, सरकारमा सहकार्य गरेका, गठबन्धन बनेका दलहरूका बिचमा समस्या देखा पर्यो भनेदेखि स्वाभाविक रूपमा त्यस्तो अवस्थामा संविधान सम्मत ढङ्गले विकल्प खोज्न सकिन्छ, खोज्नुपर्छ। समस्या छ भनेर समस्यामा रुमलिएर बस्ने, समस्यामा अल्झिएर बस्ने होइन। समस्या छ भनेदेखि, समस्या देखा पर्यो भनेदेखि, अगाडि बढ्न सकिन भनेदेखि त्यस्तो अवस्थामा संविधान सम्मत विकल्प खोज्नुपर्छ। त्यो संविधान सम्मत विकल्प खोज्ने कुरालाई त्यो कुनै चिप पदावलीहरूको, सस्तो पदावलीहरूको सहारा लिएर आरोपित गर्ने भन्दा त्यो संविधान सम्मत ढङ्गले खोजिएका विकल्पको सन्दर्भमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र त्यो स्वाभाविक संवैधानिक अभ्यासमा एउटा दल मात्रै होइन, हामी यो प्रतिनिधि सभामा, यो सङ्घीय संसदमा जति पनि राजनीतिक दलहरू छौँ, हामी हरेकले समस्याहरू आइलाग्दा संविधान सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो। चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ। त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सामान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिल्यै पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ। लाग्दो हो यहाँहरूलाई कि हिजो जे भयो अब केही समयपछि हामी त्यस्तै गर्छौँ भनेर, त्यो आशा नगरे हुन्छ, त्यो आशा नगरे हुन्छ। म भन्न चाहन्छु कि यो सहयात्रा, अहिले सुरु भएको नयाँ सहयात्रा, यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो र यो फेरि कुनै विगतका अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ। मलाई विश्वास छ यो सहयात्राले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइलस्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि पनि चर्चा गरेँ, सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधानको रक्षाको प्रश्नमा, संविधानको कार्यान्वयनको प्रश्नमा, सुशासन, विकास र समृद्धिको पक्षमा र सामाजिक न्यायको पक्षमा, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा, जनहितको पक्षमा र राष्ट्रहितको पक्षमा यो सरकारले इमान्दार प्रयास गरोस्। यसका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अरू जो कोही रियाक्टिभ भए पनि यहाँले रियाक्टिभ हुन मिल्दैन। आज कङ्ग्रेसको नेताले जेसुकै भन्नुभएको होस्, यसलाई यहाँले बिर्सिदिनुपर्छ। अरू नेताले पनि भन्नुहोला, त्यसलाई पनि बिर्सिदिनुपर्छ। र यहाँले सरकारमा सहभागी दलहरूको साथ त यहाँलाई छँदैछ, सरकारमा नरहनुभएका प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर, विश्वासमा लिएर, उहाँहरूका पनि जायज कुराहरू सुनेर चाहिँ यहाँले अगाडि बढ्नुपर्छ भनेर पनि म सुझाव राख्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध के हुन्छ भन्ने विषयमा हाम्रो संविधानले, हाम्रा कानुनी प्रबन्धहरूले, हाम्रा अभ्यास र अनुभवहरूले सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्धलाई परिभाषित गरेकै छन्। र म के ठान्दछु भने सरकारले जनताका राष्ट्रका पक्षमा दृढतापूर्वक युगीन महत्त्वका कामहरू गर्दै अगाडि बढोस् र त्यस क्रममा प्रतिपक्षले पनि रचनात्मक सहयोग गरोस् भनेर म आग्रह गर्न चाहन्छु। यसको अर्थ प्रतिपक्षसँग सरकारको सत्ताको आलोचना गर्ने अधिकार कहिल्यै पनि त्यसमा सङ्कुचन हुनु हुँदैन। त्यो निर्वाध प्रतिपक्षको आलोचनाको अधिकारलाई अक्षुण्ण राखिनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। र यो अधिकारका साथमा प्रतिपक्षीय धर्मनिर्वाहका हिसाबले आलोचनाको अधिकार अक्षुण्ण रूपमा राख्दै सरकारले गरेका राम्रा कामहरूमा रचनात्मक भूमिका, सहयोगको भूमिका निर्वाह गर्नका निम्ति पनि म प्रतिपक्षमा रहनुभएका दलहरूलाई, साथीहरूलाई म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, साँच्ची नै अहिले मुलुकको अवस्था चिन्ताजनक छ। भन्नुभयो साथीहरूले, राम्रो छ, गतिलो छ, आर्थिक अनुशासन कायम गर्न खोजिएको थियो, परिसूचकहरूमा सकारात्मक सुधारहरू भइरहेका थिए, क्या बात हुँदै थियो, राम्रो हुँदै थियो भनेर यहाँ दाबी त प्रस्तुत भयो सभामुख महोदय। के तथ्यले यही कुरो बताउँछ? तथ्यले यही कुरो भन्छ सभामुख महोदय? भन्दैन। सच्चाइ के हो भनेदेखि यति बेला जनतामा चरम असन्तुष्टि छ, निराशा छ। यो असन्तुष्टि र निराशाको कारण के हो भनेदेखि सरकारले डेलिभरी गर्न सकेन, जनताका समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न सकेन, अथवा कम्तीमा पनि अपेक्षा गरे बमोजिमको समाधान हुन सकेन, जसले गर्दा जनतामा असन्तुष्टि छ र निराशा छ। यो असन्तुष्टि र निराशालाई हामीले चाहिँ सम्बोधन नगरिकन, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने काम नगरिकन, निराशालाई आशावादमा नबदलिकन हामीले राष्ट्र निर्माण गर्न सक्दैनौँ सभामुख महोदय। त्यसले गर्दा सरकारको ध्यान असन्तुष्टिलाई, जनतामा रहेको असन्तुष्टिलाई सुन्ने, सम्बोधन गर्ने र निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने यसतर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो असन्तुष्टि र यो निराशाका पछाडि मुख्य रूपले जनताको आर्थिक जीवनमा जुन प्रकारको चुनौती छ, जुन प्रकारका समस्याहरू छन्, त्यसले गर्दा यो चाहिँ असन्तुष्टि र निराशा विस्तारित भएको हो भन्ने कुरा मलाई लाग्दछ। त्यस अर्थमा अहिले हाम्रो अर्थतन्त्रले जस्तो प्रकारको चुनौतीको सामना गरेको छ, त्यो चुनौतीलाई परास्त गर्दै हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउने त्यो अभिभार सरकारको सामनेमा मुख्य रूपले छ। र अहिले हामी मानौँ कि नमानौँ, दुई तिनवटा परिसूचकहरूमा तुलनात्मक रूपले सकारात्मक परिसूचकहरूलाई सकारात्मक भन्न सकिन्छ। यदि त्यसका अन्तर्यमा गएर त्यसका कारणलाई नखोज्ने हो भनेदेखि सकारात्मक भन्न सकिएला। विदेशी मुद्राको सञ्चित राम्रो छ भन्न सकिएला, रेमिटेन्सको आप्रवाह राम्रो छ भन्न सकिएला, वा यस्तै एकाध कुराहरू भन्न सकिएला, ब्याङ्कमा तरलताको मौजदात राम्रो छ भन्न सकिएला। तर गहिराइमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ पनि कुनै त्यसलाई राम्रो भनेर चित्त बुझाउने अवस्था छैन। विदेशी मुद्राको सञ्चित किन तुलनात्मक रूपले राम्रो छ भन्दाखेरि कारोबार छैन, इम्पोर्ट छैन, उत्पादनमा योगदान गर्ने मालवस्तुहरूको समेत पनि इम्पोर्ट छैन अहिले। त्यसले गर्दाखेरि इम्पोर्ट छैन भनेदेखि स्वाभाविक रूपमा कारोबार छैन भनेदेखि मुद्राको सञ्चित छ। यो कुनै योग्यताको कुरा, कुनै जस लिने कुरा, कुनै उपलब्धिको कुरा होइन सभामुख महोदय, यो अयोग्यताको कुरा हो। त्यस्तै गरी एउटा खास अवस्थामा, खास गरी तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा यो रेमिटेन्सलाई लिगल च्यानलबाट, वैधानिक च्यानलबाट भित्र्याउने, वैधानिक च्यानलबाट ल्याउनेहरूलाई इन्सेन्टिभ दिने, इन्करेज गर्ने त्यस खालको प्रबन्ध गरिएको हुनाले वास्तवमा हामी कहाँ रेमिटेन्स लिगल च्यानलबाट आउने क्रम क्रमशः बढ्दै गएको छ। त्यस क्रममा यो रेमिटेन्सको चाहिँ आप्रवाह तुलनात्मक रूपले सकारात्मक रूपमा देखिएको छ। यो पनि अहिलेको सरकारको क्याबात चाहिँ योगदान र उपलब्धिको रूपमा यसलाई लिनु मिल्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी ब्याङ्कहरूको तरलताको कुरा जाँचमा गर्ने हो भनेदेखि अहिले अवस्था के छ भने कुनै पनि उद्योगीले उद्योग एक्सपान्सन गर्न चाहँदैन, नयाँ उद्योग स्थापना गर्न चाहँदैन, लगानी गर्न चाहँदैन, ऊ भयभीत छ। उस बजार छैन, माग छैन, आपूर्ति छैन, उत्पादन छैन, रोजगारी छैन। यस दृष्टिकोणले चौतर्फी रूपमा समस्याको अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो ब्याङ्कमा तरलताको अवस्था सहज देखिएको। तर यदि हामीले त्यो पुँजी परिचालनको निमित्त अनुकूल परिस्थिति हुन्थ्यो भनेदेखि यो खालको तरलताको स्थिति हुने थिएन, अथवा त्यस हिसाबको माग र सप्लाईका बिचमा जुन प्रकारको सन्तुलन हुनुपर्ने हो त्यो हुन नसक्नका कारणले यो स्थिति देखिएको। यसरी समग्रतामा भन्दाखेरि अहिले अर्थतन्त्रका कुनै पनि सूचकहरू सकारात्मक छैनन्। मलाई के लाग्छ भनेदेखि अर्थतन्त्र, नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा छ। मन्दीको अवस्थामा छ भन्ने कुरा अर्थमन्त्रीजीले कहिल्यै मान्नु भएन। दुनियाँका अर्थशास्त्रीले भनेका छन्, हाम्रै देशका पनि अर्थशास्त्रीले भनिरहेका छन्, हाम्रा तथ्याङ्कहरूले, अभिलेखहरूले भनिरहेका छन् कि आँकडाहरूले भनिरहेका छन् कि हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ। दुईटा आर्थिक वर्षका उनै उनै लगातारका दुई क्वार्टरहरूको चाहिँ आर्थिक वृद्धि दर जब ऋणात्मक हुन्छ त्यस्तो अवस्थालाई आर्थिक मन्दी भनिन्छ। आर्थिक मन्दीको अवस्थामा छ। त्यो आर्थिक मन्दीको अवस्थामा छ, तर चाहिँ यो मन्दीको अवस्था छ, अर्थतन्त्रमा समस्याहरू छन्, अर्थतन्त्र सङ्कटको डिलमा छ, परिसूचकहरू नकारात्मक छन्। तर चाहिँ अर्थमन्त्री के गरेर हिँड्नुभयो भनेदेखि आँकडा सच्याउने, आँकडा सच्याएर हुँदैन सभामुख महोदय, आँकडा सच्याउने होइन, अवस्था सच्याउनुपर्छ। अवस्था सच्याउनुपर्छ भनेको के हो भनेदेखि उत्पादन बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो र नागरिकहरूमा विश्वास जगाउनु पर्यो, बेरोजगारीका समस्याहरू समाधान गर्नु पर्यो, त्यस हिसाबले जानुपर्ने हो। त आँकडा, फर्जी आँकडा प्रस्तुत गरेर अनि चाहिँ अनि मैले खुब गरेको छु, राम्रो गरेको छु, दुरुस्त गरेको छु भन्ने कुरा चाहिँ न यो भन्न मिल्छ न कसैले पत्याउँछ सभामुख महोदय। त्यसले गर्दा यो गलत सूचनाको चाहिँ आधारमा गलत सूचना चाहिँ समाजमा सम्प्रेषण गरेर अनि अर्थतन्त्र दुरुस्त छ भन्ने खालको जुन चाहिँ दाबी गर्नुभयो यसभन्दा अगाडिको अर्थमन्त्रीजीले, यो अत्यन्तै आपत्तिजनक विषय हो सभामुख महोदय। र अहिले स्थिति के छ त भन्दाखेरि चाहे तपाईँ अर्थतन्त्रका तीन पिलरको हामी कुरा गर्छौँ, सरकारी क्षेत्रको कुरा गरौँ, सरकारी वित्तको अवस्था के छ? सरकारी वित्तको अवस्था के छ भन्दाखेरि राजस्वको लक्ष्य पुरा हुन सक्दैन। राजस्वको लक्ष्य पुरा हुन नसक्ने मात्रै होइन, स्वयं निवर्तमान अर्थमन्त्रीजीले जुन राजस्वको लक्ष्यमा जुन संशोधित अनुमान गर्नुभएको छ, त्यो संशोधित अनुमानमा पनि पुग्न चाहिँ गाह्रो छ। यो खालको अवस्था छ राजस्व परिचालनको अवस्था। अनि खर्चको अवस्था के छ? खर्च गर्न नसक्ने, एकातर्फ निर्माण व्यवसायहरू भुक्तानी मागिरहेका छन्, अर्कोतर्फ चाहिँ खर्च गर्न सक्ने खर्च पनि सरकारले गर्न सकिरहेको छैन। यो खालको अवस्था छ। सामान्यतया आर्थिक वर्षको सुरुका महिनाहरूमा आन्तरिक ऋण उठाइँदैन। अहिले चाहिँ स्थिति के छ भन्दाखेरि आन्तरिक ऋण उठाएर साधारण खर्च चलाउने अवस्था देखा पर्दैछ। र अवस्था कहाँसम्म पुगिरहेको छ भन्दाखेरि साधारण खर्चका लागि ऋण उठाउने त्यो अवस्था देखा पर्दैछ र राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्था देखा पर्दैछ। अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्ने भने चाहे हामी चाहिँ अनुदानको कुरा गरौँ, चाहे हामी ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले सहुलियतपूर्ण ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले त्यसमा चाहिँ लक्ष्य पुरा हुने त कुरा छोडौँ, लक्ष्यको नजिक पुग्ने पनि कुनै सम्भावना छैन। यसरी सरकारी वित्तको अवस्थाले यस्ता यस्ता प्रकारका समस्याहरूको सामना गरिरहेको अवस्था हामी देख्छौँ। यसरी समग्रतामा देशको अर्थतन्त्र गम्भीर सङ्कटको डिलमा छ। यसले गम्भीर प्रकारका समस्याहरू झेलिरहेको छ। अर्थतन्त्र मन्दीमा छ। यो अर्थतन्त्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्दै अर्थतन्त्रलाई लयमा फर्काउने एउटा चुनौतीपूर्ण व्यवहार सरकार समक्ष छ। म सम्माननीय प्रधानज्यूलाई र विशेष गरी अर्थमन्त्रीज्यू नयाँ सङ्कल्पका साथमा यो जिम्मेवारीमा आउनुभएको छ। मान्य अर्थमन्त्रीज्यूलाई पनि यो अर्थतन्त्रका चुनौतीहरूलाई समयमै चिर्न र सार्थक समाधानमा पुग्नका निम्ति चाहिँ सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र हिजोका जुन एउटा चाहिँ फर्जी आँकडाहरू छन् त्यसबाट होइन, अर्थतन्त्रका सही यथार्थपरक परिसूचकहरूमाथि उभिएर अनि चाल्नुपर्ने कदमहरूका बारेमा एउटा सार्थक प्रयास हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। सभामुख महोदय, निजी क्षेत्रले गम्भीर पीडाबोध गरेको हामी पाउँछौँ। निजी क्षेत्रसँग सरकारले घनिष्ठ सहकार्य गर्नुपर्छ। हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र हो यो। हामीले निजी क्षेत्रका समस्या सुन्नु पनि पर्छ, जायज मागहरू अपेक्षाहरू सम्बोधन पनि गर्नुपर्छ र उनीहरूलाई कानुनको दायरामा चल्नका निम्ति, कानुन सम्मत ढङ्गले आफ्ना व्यवसायहरूलाई अगाडि बढाउनका निम्ति प्रेरित प्रोत्साहित गर्नुपर्छ र यदा कदा आवश्यक पर्दा नियमनको काम पनि हामीले गर्नुपर्छ। त्यस हिसाबले निजी क्षेत्रसँगको सम्बन्धलाई पनि यो चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, उनीहरूको आत्मबल बढाउने, उत्पादन गर, मुनाफा कमाऊ, ट्याक्सतिर र सम्मानित नागरिकको जिन्दगी बिताऊ भन्ने हिसाबले रोजगारीका अवसर सिर्जना गर, यसका निम्ति सरकार साथमा छ, साथमा रहन्छ भन्ने हिसाबले निजी क्षेत्रलाई पनि उत्साहित गर्ने हिसाबले जान जरुरी छ। अब यो अहिले हामी के देखिरहेका छौँ भने हामी 2030मा दिगो विकास लक्ष्य पुरा गर्छौँ भनेर हामी हिँडिरहेका छौँ। अवस्था के छ सभामुख महोदय भनेदेखि दिगो विकास लक्ष्य 2030मा पुरा गर्ने यही चालले हो भनेदेखि त्यो पुरा हुन सक्दैन सभामुख महोदय। स्थिति के रह्यो त भन्दाखेरि गरिबीको अवस्था के रह्यो भन्दाखेरि यद्यपि निवर्तमान अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो गरिबी 70%बाट 15%मा झऱ्यो भनेर, तर यो गलत सूचना हो, गलत आँकडा हो सभामुख महोदय। गरिबी 70%बाट 20%मा उकालो लागेको छ, घट्ने होइन बढ्दैछ सभामुख महोदय। जबकि हामीले 2030मा दिगो विकास लक्ष्य हासिल गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। यो उल्टो यात्रा भएको छ सभामुख महोदय।
उल्टो यात्रा मात्रै होइन, आँकडा पनि उल्टो गलत ढङ्गले प्रस्तुत गरिएको छ। यो हिसाबले चाहिँ हामीहरू कहीँ पनि पुग्न सक्दैनौँ। त्यस कारणले साँच्ची नै साँचो अर्थमा गरिबी निवारण गर्ने र दिगो विकास लक्ष्य 2030 सम्म दिगो विकास लक्ष्य हासिल गरिछाड्ने सन्दर्भमा केही चुनौतीहरू थपिएका छन्। केही वर्षहरू यस उद्देश्यमा ठिक ढङ्गले सदुपयोग हुन सकेनन्। बाँकी समयलाई सही ढङ्गले सदुपयोग गर्दै 30 सम्म पुग्दा हामी दिगो विकास लक्ष्य हासिल गरिछाड्छौँ भन्ने त्यो योजनाका साथमा, त्यो सङ्कल्पको साथमा अगाडि बढ्नुपर्ने त्यो अभिभारा सरकार समक्ष छ, विशेष गरी अर्थमन्त्रीजी समक्ष छ। यस हिसाबले अगाडि बढ्नका निम्ति पनि सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले हाम्रा सामनेमा केही गम्भीर समस्याहरू देखिएका छन्, जस्तो मिटर ब्याज पीडितहरूको समस्या। सम्माननीय प्रधानमन्त्रीजीले यस सन्दर्भमा विगतमा भएका प्रयासहरू र अहिले सरकारले कसरी सोचिरहेको छ त्यस विषयमा पनि आफ्नो मन्तव्यको क्रममा आज सदनलाई जानकारी दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, मिटर ब्याज पीडितहरूको समस्यालाई अब हामीले किस्ता किस्तामा होइन, समग्रतामा र लामो समय लिएर होइन, शीघ्राति शीघ्र समाधान गर्नुपर्ने अवस्था छ। शीघ्राति शीघ्र समाधान गरेर यो समस्या आधारभूत रूपमा समाधान भयो। अब केही बाँकी टाँकी समस्याहरू देखा परे भनेदेखि समयक्रममा समाधान गर्दै जाउँला। तर अब हाम्रो देश मिटर ब्याज पीडितहरूबाट, मिटर ब्याजबाट पीडित हुने अवस्थाबाट मुक्त भयो भन्ने त्यो उद्घोष गर्न सक्ने ठाउँमा हामीले चाहिँ छिटोभन्दा छिटो पुग्न जरुरी छ। त्यसका निम्ति मिटर ब्याज पीडितहरूले जुन प्रकारको आन्दोलन गरिरहेका छन्, जुन प्रकारको प्रदर्शन गरिरहेका छन्, उनीहरूसँग सार्थक संवाद गरेर उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा हामीले न्याय पाउँछौँ र हामी यो पीडाबाट हामीले मुक्ति पाउँछौँ भन्ने विश्वास जगाएर उनीहरूलाई चाहिँ आफ्नो घरमा फर्काउने र यो समस्यालाई ठिक ढङ्गले समाधान गर्ने काममा सरकारले सार्थक पहल गरोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी सहकारी पीडितको समस्या पनि हाम्रो सामनेमा अर्को एउटा गम्भीर समस्याको रूपमा रहेको छ। खास गरिकन यो बचत तथा ऋण सहकारीहरूको सन्दर्भमा यो समस्या अलि विकराल रूपमा देखा परेको छ। यो चाहिँ बचतकर्ताहरू, कुनै पनि बचतकर्ताहरू, कुनै पनि सहकारीमा बचत गरेका बचतकर्ताहरू भिक्टिम नहुन्, उनीहरूले न्याय पाउन्, उनीहरूको बचत दुरुपयोग नहोस्, यस हिसाबले चाहिँ यसका निम्ति प्रभावकारी प्रयासहरू गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्मका प्रयासहरू पर्याप्त भएका छैनन् भन्ने कुरालाई महसुस गर्दै यस निम्ति खास गरी सहकारी पीडितहरूको समस्या समाधान गर्नका निम्ति पनि एउटा सशक्त र सार्थक प्रयासका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस हिसाबले पहल हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी हामी कस्तो विडम्बनापूर्ण अवस्थामा छौँ सम्माननीय सभामुखज्यू भनेदेखि एकातर्फ हामी कहाँ यो चाहिँ दुग्ध किसानहरूले आफूले उत्पादन गरेको दुध उचित प्रकारको चाहिँ मूल्य नपाएर उहाँहरूको चाहिँ त्यो दुध, उहाँहरूले चाहिँ दुध सडकमा पोख्ने अवस्था छ। अर्कोतर्फ दुधको मूल्य आफूले पाउनुपर्ने भुक्तानी समेत पनि नपाइरहेको अवस्था छ। यस खालका समस्याहरूबाट चाहिँ दुग्ध किसानहरू पीडित प्रताडित हुनुभएको स्थिति छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, दुग्ध किसानहरूले, दुग्ध उत्पादक किसानहरूले पाउनुपर्ने भुक्तानी समयमै यथाशीघ्र उहाँहरूले चाहिँ पाउने खालको प्रबन्ध गर्नका निम्ति र दुग्ध उत्पादनमा लागेर हामीले गल्ती गरिएछ भन्ने होइन, यो पनि जीविकाका लागि, उत्पादनका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर त्यो विश्वास जागृत हुने हिसाबले उहाँहरूलाई प्रोत्साहित गर्ने हिसाबले पनि सरकारले पहलहरू गर्नेछ भनेर म आग्रह गर्न चाहन्छु। त्यसै गरी ब्याङ्क र वित्तीय संस्थाहरूमा जुन प्रकारका समस्याहरू देखिएका छन् तिनीहरूलाई एउटा चाहिँ सहजीकरण र नियमन दुईटै तरिकाबाट, एक आवश्यकता अनुसार सहजीकरण गर्ने, आवश्यकता अनुसार नियमन गर्ने, यो तरिकाबाट यो समस्याको सके सभामुखजी मैले यस हिसाबले चाहिँ यो समस्याको समाधान गर्नका निम्ति सार्थक पहल होस् भनेर म आग्रह गर्न चाहन्छु।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, अन्त्यमा म के आग्रह गर्न चाहन्छु भनेदेखि एउटा नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ, नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ। त यो सहयात्रा विगतका अनुभवको जगमा उभिएर आरम्भ भएको छ।
र खास गरिकन यो कुनै मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो स्वार्थमा होइन, कुनै वैयक्तिक लाभमा होइन, मुलुकको समग्र राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर, जनताका राष्ट्र अपेक्षाहरूलाई केन्द्र भागमा राखेर आरम्भ भएको यो सहयात्रा सफलताका साथ अगाडि बढ्नेछ। जनतामा आशा जगाउँदै, विश्वास जगाउँदै, संविधानका सीमाहरूभित्रबाट राष्ट्रका एउटा समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा सरकारलाई सफलता मिल्नेछ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यही अपेक्षाका साथमा बधाई पनि भन्न चाहन्छु र मेरो आफ्नो दलको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमाले यो सरकारलाई यस उद्देश्यमा अगाडि बढ्नका निम्ति सम्पूर्ण रूपमा साथमा रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।